आजको हाम्रो छलफलको विषय आकाशमा रहेको हाम्रो अदृश्य सुरक्षा कवच ओजोन तह हो। हामीले पाएका यी हातले लेखिएका नोटहरूमा यसको पूरा कथा छ। कसरी यो बन्छ, कसरी मानवीय क्रियाकलापले यसमा लगभग प्वाल पारिदियो र कसरी विश्वले यसलाई बचाउन एउटा अभूतपूर्व कदम चाल्यो। आज हामी यही स्रोतमा आधारित रहेर यो सम्पूर्ण कथालाई केलाउनेछौँ।
यो साँच्चै नै एउटा गजबको कथा हो। यसमा विज्ञान, एउटा चमत्कारी मानिएको आविष्कारको नसोचेको परिणाम र विश्वव्यापी सहकार्यको दुर्लभ उदाहरण, मतलब सबै कुरा जोडिएको छ।
हो त नि।
र सबैभन्दा रोचक कुरा त के छ भने जुन ग्यासले हामीलाई आकाशमा बचाउँछ, त्यही ग्यास पृथ्वीको सतहमा हाम्रो लागि हानिकारक पनि हुन सक्छ। यी नोटहरूले हामीलाई ओजोनको यही दोहोरो चरित्र र यसको संरक्षणको पाठ बुझ्न मद्दत गर्नेछन्।
ल, त्यसो भए सुरुदेखि नै सुरु गरौँ न त, आधारभूत कुराबाटै। यो ओजोन भनेको आखिर के हो? नोटहरूमा यसको सूत्र O3 लेखिएको छ, जसको मतलब अक्सिजनको तीनवटा परमाणु मिलेर बनेको अणु।
हो, सजिलो भाषामा भन्दा हामीले सास फेर्ने अक्सिजन, मतलब O2, त्यसमा जब अर्को एउटा अक्सिजनको परमाणु O थपिन्छ, तब ओजोन O3 बन्छ।
ए।
र यो तह पृथ्वीको सतहभन्दा करिब 25देखि 40 किलोमिटर माथि वायुमण्डलको दोस्रो तह, जसलाई समताप मण्डल वा स्ट्राटोस्फियर भनिन्छ, त्यहाँ एउटा पातलो फिक्का निलो रङको ग्यासको रूपमा फैलिएको छ।
अनि यो बन्ने प्रक्रिया पनि प्राकृतिक नै हो, होइन त? नोटहरूमा उल्लेख भए अनुसार सूर्यको परावजनी किरणले नै यसलाई बनाउन र भत्काउन दुवै काम गर्छ।
बिल्कुल, यो एउटा सुन्दर प्राकृतिक सन्तुलन हो। सूर्यबाट आएको कडा परावैजनी किरणले वायुमण्डलमा रहेको अक्सिजनको अणु O2लाई दुई टुक्रामा तोडिदिन्छ। अनि ती छुट्टिएका एक्ला परमाणुहरूले अर्को सिङ्गो अक्सिजनको अणुसँग मिलेर ओजोन O3 बनाउँछन्। तर कथा यतिमै सकिँदैन।
अचम्म! भनेपछि ओजोन बन्ने र बिग्रने प्रक्रिया एकैसाथ चलिरहेको हुन्छ सूर्यकै किरणले गर्दा। यो त प्रकृतिले आफैलाई सन्तुलनमा राखेको जस्तो भयो।
हो, यही निरन्तरको बन्ने र भत्किने चक्र नै हाम्रो सुरक्षा कवच हो। यही प्रक्रियामा ओजोन तहले सूर्यबाट आउने लगभग 99% हानिकारक परावैजनी बी र सी किरणहरूलाई सोसेर लिन्छ।
ए।
यसले गर्दा पृथ्वीमा जीवन सम्भव भएको छ। यसले हाम्रो छालालाई क्यान्सरबाट, आँखालाई मोतीबिन्दुबाट बचाउँछ र समुद्री जीवनको आधार मानिने सूक्ष्म जीवहरू, मतलब प्ल्याङ्क्टनलाई पनि जोगाउँछ।
तर नोटमा तल्लो वायुमण्डलमा पाइने ओजोन चाहिँ प्रदूषक हो भनी पनि भनिएको छ। माथि रक्षक, तल भक्षक, यो कसरी हुन्छ?
एकदम सही प्रश्न। समताप मण्डलको ओजोन हाम्रो लागि जीवनदान हो, तर पृथ्वीको सतह नजिक।
अर्थात् तल्लो वायुमण्डलमा।
हो, तल्लो वायुमण्डल वा ट्रोपोस्फियरमा। त्यहाँ गाडीको धुवाँ र औद्योगिक उत्सर्जन सूर्यको प्रकाशसँग मिसिँदा बन्ने ओजोन चाहिँ स्मगको मुख्य हिस्सा हो। यसले हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्छ, आँखा पोल्ने समस्या ल्याउँछ र बोट बिरुवालाई समेत हानि गर्छ। त्यसैले ठाउँ अनुसार ओजोनको भूमिका फरक हुन्छ।
यो प्राकृतिक सन्तुलनको कुरा एकदमै रोचक छ, तर हामीलाई थाहा छ यो सन्तुलन बिग्रियो। नोट अनुसार सन् 1985मा वैज्ञानिक जे.सी. फार्मन र उनको टोलीले अन्टार्क्टिकामाथि ओजोन तह निकै पातलो भएको पत्ता लगाए। हामीले सुन्ने गरेको ओजोन होलको सुरुवात यहीँबाट भएको हो।
हो, त्यहीबाट यो विश्वव्यापी चिन्ताको विषय बन्यो। ओजोन होल भनेको आकाशमा साँच्चीकै प्वाल परेको चाहिँ होइन।
ए, हो र?
होइन, यो भनेको अन्टार्क्टिका माथिको आकाशमा वसन्त ऋतुमा ओजोनको घनत्व नाटकीय रूपमा घट्नु हो। अर्थात् त्यो सुरक्षा कवच एकदमै पातलो हुनु हो। र यसको पछाडि कुनै प्राकृतिक कारण थिएन, थियो त केवल एउटा मानव निर्मित रसायन।
र त्यो रसायन थियो क्लोरोफ्लोरोकार्बन, अर्थात् CFCs। नोटमा यसको आविष्कारकको नाम पनि छ, थोमस मिडग्ले जुनियर, सन् 1928मा। यिनै व्यक्तिले पेट्रोलमा सिसा, मतलब लेड हाल्ने आइडिया पनि निकालेका थिए। कस्तो अनौठो र दुखद संयोग है।
एकदमै। उनी आफ्नो समयका एउटा प्रतिभाशाली आविष्कारक थिए, तर दुर्भाग्यवश उनका दुई ठूला आविष्कारहरूले 20औं शताब्दीका दुई सबभन्दा ठूला वातावरणीय सङ्कट निम्त्याए।
सिसायुक्त पेट्रोलले वायु प्रदूषण र CFCsले ओजोन विनाश।
हो, सीएफसीएसको कथा पनि राम्रो उद्देश्यले सुरु भएको तर नसोचेको परिणाम दिएको भन्ने उखान जस्तै छ।
त्यस्तो के थियो र सीएफसीएसमा जसले यसलाई यति लोकप्रिय बनायो?
यो नै त गजबको कुरा हो। जुन गुणले गर्दा सीएफसीलाई चमत्कारी रसायन मानियो, अर्थात् त्यसको स्थिरता, निष्क्रियपन र मानिसका लागि गैरविषाक्त हुनु, आखिरमा त्यही गुण नै वायुमण्डलको लागि अभिशाप बन्यो।
अचम्म।
यो जल्न सक्दैनथ्यो, केहीसँग प्रतिक्रिया गर्दैनथ्यो र सस्तो पनि थियो। त्यसैले यसलाई फ्रिज र एयर कन्डिसनरमा चिस्यान प्रदान गर्न, स्प्रे क्यानमा र प्लास्टिक बनाउन जताततै प्रयोग गरियो।
एक मिनट है, यहाँ म अलि अल्मलिएँ। यदि सीएफसीएस यति स्थिर र निष्क्रिय छन् भने एउटा अणुले वायुमण्डलको त्यति माथि पुगेर कसरी त्यत्रो क्षति गर्न सक्छ र? वायुमण्डल त यति विशाल छ।
पृथ्वीको सतहमा केही नगर्ने भएकोले नै यो बिना कुनै रोकटोक बिस्तारै उड्दै उड्दै 15-20 वर्ष लगाएर समताप मण्डलसम्म पुग्न सक्यो।
15-20 वर्ष लगाएर?
हो, र त्यहाँ पुगेपछि यसको असली खेल सुरु हुन्छ।
त्यो खेल कस्तो हुन्छ? नोटमा केही रासायनिक सूत्रहरू छन्, तर अडियोमा त्यो भन्न अलि अप्ठ्यारो होला। यसलाई सजिलोसँग कसरी बुझ्न सकिन्छ?
कल्पना गर्नु, सीएफसी अणु एउटा सानो टाइम बम हो। जब यो माथि समताप मण्डलमा पुग्छ, सूर्यको कडा परावैजनिक किरणले त्यसलाई शक्तिशाली हतौडाले हाने जस्तै टुक्राइदिन्छ। यही क्रममा त्यसबाट एउटा क्लोरिनको परमाणु छुट्टिन्छ। अब त्यो एक्लो अस्थिर क्लोरिन परमाणु एउटा ओजोन विनाशकमा परिणत हुन्छ।
अनि त्यसले एउटा ओजोन अणुलाई नष्ट गर्छ।
एउटा मात्र होइन, यही नै सबैभन्दा डरलाग्दो कुरा छ। त्यो क्लोरिन परमाणुले ओजोनको अणुलाई भेट्ने बित्तिकै त्यसमाथि आक्रमण गरेर त्यसलाई अक्सिजनमा बदलिदिन्छ। तर यो प्रक्रियामा क्लोरिन परमाणु आफै नष्ट हुँदैन। यो फेरि अर्को ओजोन अणु खोज्न निस्किन्छ।
एउटै परमाणुले?
हो, एउटै क्लोरिन परमाणुले आफ्नो जीवनकालमा लगभग 1 लाख ओजोन अणुहरूलाई नष्ट गर्न सक्छ। यो एउटा श्रृङ्खलाबद्ध प्रक्रिया, मतलब चेन रियाक्सन हो।
बाब्रे, 1 लाख! यो त मैले सोचे भन्दा धेरै गुणा खतरनाक रहेछ। भनेपछि सीएफसीएस प्रमुख शत्रु भयो। तर नोटहरूले यहाँ अर्को चाखलाग्दो कुरा उठाएका छन्। जुन औद्योगिक क्रान्तिले सीएफसीएस जन्मायो, त्यसले अरू समस्याहरू पनि सँगै ल्यायो, जस्तै अम्लवर्षा। के यी दुई समस्या बीच कुनै सम्बन्ध छ वा यी फरक फरक कथा हुन्?
यी दुई फरक फरक कथा हुन्, तर यिनको स्रोत एउटै हो, औद्योगिक गतिविधि। अम्लवर्षाको कारण चाहिँ कल कारखाना र गाडीबाट निस्कने सल्फर डाइअक्साइड SO2 र नाइट्रोजन डाइअक्साइड NO2 हुन्।
ए।
यी ग्यासहरू वायुमण्डलमा पानीसँग मिसिएर सल्फ्युरिक र नाइट्रिक अम्ल बन्छन् र वर्षाको रूपमा पृथ्वीमा खस्छन्। यसले ऐतिहासिक भवनहरू, जंगल र जलचरहरूलाई ठूलो क्षति पुर्याउँछ।
यो त भयो अम्ल वर्षाको कुरा, तर नोटमा तापक्रमसँग पनि यसको सम्बन्ध देखाइएको छ। हामी सामान्यतया वायुमण्डल तातिने कुरा, ग्लोबल वार्मिङ सुन्छौँ, तर ओजोन तह पातलो हुँदा त समताप मण्डल उल्टै चिसो हुन्छ भनिएको छ। यो कसरी काम गर्छ?
यो अलि जटिल तर महत्त्वपूर्ण कुरा हो। समताप मण्डल तातो हुनुको कारण नै ओजोन तह हो, किनकि यसले परावैजनिक किरण सोसेर ताप उत्पन्न गर्छ।
हो।
जब ओजोन तह पातलो हुँदै जान्छ, त्यसले कम किरण सोस्छ, जसले गर्दा समताप मण्डल बिस्तारै चिसो हुन थाल्छ। यसले वायुमण्डलको समग्र तापक्रम सन्तुलन र हावाको बहावलाई समेत असर गर्न सक्छ।
भनेपछि यो ग्लोबल वार्मिङ भन्दा फरक प्रक्रिया हो।
हो, फरक प्रक्रिया हो, तर दुवैले हाम्रो ग्रहको प्रणालीलाई असर गरिरहेका छन्।
यस्तो डरलाग्दो र विश्वव्यापी समस्या पत्ता लागिसकेपछि संसारले के गर्यो त? यस्तो देख्दा देख्दैको सङ्कटलाई समाधान गर्न केही प्रयासहरू भयो होलान् नि?
ओहो, र यहाँबाट यो कथाले आशावादी मोड लिन्छ। जब वैज्ञानिक प्रमाण अकाट्य भयो, विश्वले अभूतपूर्व एकता देखायो। राजनीतिज्ञहरूले वैज्ञानिकहरूको कुरा सुने र सन् 1987मा मन्ट्रियल प्रोटोकल नामक एक ऐतिहासिक अन्तर्राष्ट्रिय सम्झौता भयो।
मन्ट्रियल प्रोटोकल।
हो। यो सम्झौता ओजोन विनाशकारी रसायनहरूलाई चरणबद्ध रूपमा उत्पादन र प्रयोगबाट हटाउनमा केन्द्रित थियो।
हामीले धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू असफल भएको सुनेका छौँ, तर मन्ट्रियल प्रोटोकललाई किन यति सफल मानिन्छ?
यसको सफलताका पछाडि केही ठोस कारणहरू छन्। पहिलो, यो स्पष्ट वैज्ञानिक प्रमाणमा आधारित थियो। दोस्रो, यसले सबै देशलाई एउटै नियमले बाँधेन। विकसित र विकासोन्मुख देशहरूका लागि फरक फरक समयसीमा तोकियो। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, धनी देशहरूले गरिब देशहरूलाई नयाँ सुरक्षित प्रविधि अपनाउन आर्थिक सहयोग गर्न एउटा कोष, मल्टिल्याटरल फन्ड स्थापना गरे।
ए, आर्थिक सहयोग पनि भयो।
हो, यसले गर्दा उद्योगहरूले पनि यसको विकल्प खोज्न थाले र विश्वव्यापी रूपमा यसको पालना भयो।
भनेपछि यो विज्ञान, राजनीति र अर्थशास्त्रको सफल संयोजन थियो। नेपाल जस्ता देशहरूले यसमा कसरी भाग लिए? नोटमा केही स्थानीय कार्यक्रमहरूको पनि उल्लेख छ।
नेपालले पनि मन्ट्रियल प्रोटोकललाई अनुमोदन गरेर यसमा आफ्नो प्रतिबद्धता जनायो र सीएफसीएसलाई हटाउने कार्यमा लाग्यो। नोटमा उल्लेखित सुधारिएको चुलो, गोबर ग्यास जस्ता कार्यक्रमहरू प्रत्यक्ष रूपमा ओजोनसँग भन्दा पनि वायु प्रदूषण र जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित छन्।
तर पनि वातावरणीय चेतना बढाउन मद्दत गर्यो होला।
अवश्य, यिनले वातावरणीय चेतना बढाउन र दिगो विकासमा मद्दत गरेका छन्। महत्त्वपूर्ण कुरा के हो भने मोन्ट्रियल प्रोटोकलले देखाएको बाटोमा हिँड्न नेपाल जस्ता देशहरू पनि तयार भए।
आज हामीले वायुमण्डलको रसायनशास्त्रदेखि एक अभागी आविष्कारकको कथा र विश्वव्यापी कूटनीतिक सफलतासम्मको यात्रा गर्यौं। ओजोन तहको कथाले हामीलाई एउटा सानो देखिने आविष्कारको नसोचेको परिणाम र त्यसलाई सच्याउन गरिएको विश्वव्यापी प्रयासको महत्व स्पष्ट रूपमा देखाउँछ।
निश्चित रूपमा यो विज्ञानले कसरी सही नीति निर्माणलाई दिशानिर्देश गर्न सक्छ भन्ने एक उत्कृष्ट उदाहरण हो। यसले हामीलाई सिकाउँछ कि हाम्रो ग्रहका प्रणालीहरू कति सूक्ष्म र जटिल रूपमा एक आपसमा जोडिएका छन्।
हो त नि।
सोच्नुहोस् त, हाम्रो फ्रिज वा स्प्रे क्यानमा प्रयोग भएको एउटा रसायनले हजारौं किलोमिटर माथिको अदृश्य ग्यासको तहलाई असर गर्छ, जसले अन्तत सम्पूर्ण ग्रहको जीवनलाई नै प्रभाव पार्छ।
साँच्चै, यो एक आपसमा जोडिएको प्रणालीको अद्भुत उदाहरण हो। अब यो छलफलको अन्त्यमा श्रोतालाई सोच्नको लागि केही छोडेर जाउँ।
अवश्य। नोटहरूमा सीएफसीको विकल्पको रूपमा हाइड्रोक्लोरोफ्लोरोकार्बन HCFCs र पछि हाइड्रोफ्लोरोकार्बन HFCsको प्रयोगलाई बढावा दिने कुरा उल्लेख छ। विकल्पको रूपमा सीएफसीजको तुलनामा HCFCsले ओजोन तहलाई निकै कम क्षति पुर्याउँछ।
हो।
तर रोचक तथ्य के छ भने यी HCFCs र HFCs आफैमा शक्तिशाली हरितगृह ग्यास हुन्।
ए हो र?
हो, जसले जलवायु परिवर्तनमा ठूलो योगदान गर्छन्। यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ। एउटा वातावरणीय समस्या समाधान गर्ने हतारमा कतै हामीले अन्जानमै अर्को ठूलो समस्या त निम्त्याइरहेका छैनौँ? हाम्रा समाधानहरू कति दूरदर्शी हुनुपर्छ, यसमा सोच्न सकिन्छ।